हामी पत्रकार बोलाउँछु भनेर पत्रकार यही हुनुहुन्न, बाहिर छ भनेर भन्यो। अनि तपाईँ सबै तपाईँले थाहा छ, त्यसो भए तपाईँ थुन्छु भनेर तपाईँ आज बाहिर नजाने, तपाईँ मान्छे आउनेसम्म यहीँ बस्नु, हामी पनि बस्ने, तपाईँहरू बस्ने भनेर हामीले चापी लागेको। किनभने हामी सबै हो, तिनीहरू हामी सबै हो, हामी 22 जना छ।
फेरि प्रहरी सुन्नु न, प्रहरीले यहाँको कर्मचारीलाई लगेर थुनेको थियो अरे, छोडिदिएछ फेरि। तपाईँ के भन्नुहुन्छ?
ए हो र, ए प्रहरीले त थुने छैन।
बेलुका लागेको हो नि त।
बेलुका चाहिँ के छ भने हामीले प्रहरीले बोलेको छैन, प्रहरी दुईवटा आयो, भित्र तालचा खोल्नु हामी कुरा गर्छु भन्दै थियो। अनि हामीले खोलेर कुरा गऱ्यौँ। अनि त्यहाँबाट तपाईँहरू पहिला निस्किनु, हामी यो 3जना 4जना लिएर हामी आउँछु भनेर हामी सँगै सँगै निस्केर त्यही कुरा गऱ्यौँ चौकीमा। चौकीमा कुरा गरेर के कुरा हामी सबै तल जाउँ, 2-3 बस भन्छ। अब 2-3 बस भनेर बस्यो, हामी सबै तल निस्केर फेरि हामी पछि नै ती 4जना नै हाँस्दै हाँस्दै निकाली सित्यो। अब त्यहाँबाट काम सित्यो। अब त्यहाँबाट आज चाहिँ फोन गर्नु भन्यो है, फोन गर्नु भने चाहिँ एकछिन पछि फोन गर्छु, हुँदैन भन्छ। अब हाम्रो छेउमा गर्नु त हिजो सरले निकालेर पठाएपछि हाम्रो सरले सर अब जिम्मा दिएपछि हामी सरले भन्नुपर्छ तपाईँ फोन गरेर हाम्रो सबै छेउमा फोन गरेर निकाल्नु भनेको हुँदैन रे।
फोन गर भने अफ हुन्छ, मोबाइल अफ गरेर बस्छ।
अब अहिले निमार्नु यहाँ हुँदैन रे, तल जाउँ रे। अब के भन्ने अब, त्यही भएर अहिले जम्मा गरेको।
धम्की दिएर पैसा उठाउनेलाई उसको गाउँकै फेरि, अनि उसले चाहिँ पैसा उठाउन तैँले यति हल्ला गरिस् भने तँलाई म मार्छु, म पनि मर्छु भनेर त्यस्तो धम्की दिएर।
गुन्डा रहेछ कि यो, एकदमै ठटा मान्छे रहेछ के। को त्यस्तोसम्म भन्ने?
घर जग्गा बेचेर मान्छेको पैसा दिन आउँछस् आउँदैनस् भन्, यस्तो खुट्टा अपाङ्गको पैसा दिन आउँछस् आउँदैन साले।
हुन्छ कि?
त अपाङ्गको पैसा किन खाइस् है साले? हाम्रो त खाइस् खाइस्, किन अपाङ्गको पैसा खाइस् है साले? तँलाई पाप लाग्दैन?
अब यस्तो गरेर यस्तो बुढा, यस्तो बुढाबुढीको होइन त, यस्तो पैसा
अब हामी त गरिब मान्छे हो, होटल गरेर झुटो भाँडा माझेर टोइलेट सफा गरेर सबै झुटो माझेर पैसा त्यसो कहिले गरिब मान्छे बिरामी हुन्छ, कहिले भाडा तिर्नुपर्छ भनेर हालेको हो।
मैले त मकै यस्तो गरेर अनि मकै पोलेर यस्तो गरेर आफ्नो पैसा किन 1000 किन नहोस्, लोभ लागिहाल्छ नि जसलाई।
हामी त पैसा केही छैन, हामी यहाँ घर छैन, केही छैन, त्यत्तिकै भाडा झुटो माझेर टोइलेट सफा गरेर बसेको मान्छे हो।
नम्बर दिनुहोस् त मलाई सर, हजुरको नम्बर मलाई दिनुहोस्।
अनि सबैले गरे आज हिजो साथी हो, किन के भन्दै के भाइले के भन्दैछ, हाकिम त बाहिर छ भनेर। अनि मलाई भित्र गऱ्यो भने हामी छेउमा है।
मेरो 1,30,000, 1,30,000 सानो पसल थियो के अरे तिनचुली चोकमा।
गएछ कि क्या हो बहिनी? हाम्रो जन्मेको बहिनी
अनि सानोतिनो 200-300 गरेर जम्मा गरेको पैसा, अनि त्यसरी जम्मा गरेको पैसा केही
अहिले उता बानी छेउमा जानुहोस् भनेर यहाँ सरहरूले त्यसो भनेर गएको।
अनि यहाँको बौद्ध चौकीको सरहरूले पनि हेर पैसा लिने उनीहरूलाई घुत्र भित्र घुस हानिदियो, घुस हानिदिएपछि गरिब जनताको त भनेपछि मरे नहेर्ने क्या।
काम हुन्छ कि, केही हाम्रो पनि काम बन्छ कि भनेर हामीले जम्मा गरेको पैसा त्यसो गरेर एकदमै ठगी रहेछ यो अक्षता फाइनेन्स। एकदमै रड्डी, एकदमै यो नराम्रो मान्छेहरूले चलाएको रहेछ यो हाम्रो पैसा।
त्यो जुन जुन पैसा खान्छ दिन्छ त्यसलाई हेर्ने भयो।
हामी एकदमै पीडित मान्छे हो। यो जसरी भए पनि हाम्रो खोजी गरेर यो मान्छेले जसरी भए पनि पक्रेर, हामीले हिजो 4जना मान्छे
अब गरिबहरूले त अब जसको फसाएको छ त्यसले पैसा नहेर्ने हेरिदिँदैन। त्यो पुलिस त्यो
हेर, त्यो एकजना बहिनीको 6000 हजार हजार दिनको हजार हजार राखेको।
थुनेर राखेको, कर्मचारी 4जना थुनेर राखेको होइन। अनि पुलिस आएर आफैले खोलेर लग्यो।
हाम्रो कोठाको छेउमै बस्ने बहिनी।
किन लगेको हो? त्यो पुलिसको काम हो। पुलिस आफैले छोडिदियो।